दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 12 गते सोमबार। आज विश्व हेपाटाइटिस दिवस समेत। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेमा भाँडभैलो मचिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अख्तियार प्रमुख माथि नै भ्रष्टाचारको आरोप लागेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। मध्यरातमा सातै प्रदेशका इन्चार्जलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन, विद्यादेवी भण्डारीतिर लागेकालाई फकाउनु, नमाने पार्टीबाटै निकालिदिनु। देशमा सत्ता र धन आर्जनको घिनलाग्दो खेल जारी रहेको नेता भीम रावलको भनाई। रवि लामिछाने आएको 3 वर्ष मात्रै भयो, सहकारीको पैसा काङ्ग्रेस र नेकपा एमाले खाएको अमरेश कुमारको भनाई। अमरेश कुमारले भने रविलाई फसाउने षड्यन्त्र भए 84मा पुराना दलको जमानत जफत हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापतिले रायमाझीलाई भेटे थुनामै। भूमि विधेयक सांसद भूमाफियाका लागि ल्याइयो, फिर्ता लिँदा नै सरकारलाई हाई सन्चो। केपी शर्मा ओलीको अडान, विद्यादेवी भण्डारीसँग कुनै सम्झौता गर्दैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता, के के भयो त कुराकानी, यसबारे महत्त्वपूर्ण जानकारी। भूमि सम्बन्धी संशोधन विधेयक बारे उपेन्द्र यादवले भने, सुकुम्बासीको नाममा हुकुमबासीलाई जग्गा बाँडफाँड गरिँदै नेपालमा एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारले गर्यो निर्णय। कुलिङ पिरियडको गडबडी छानबिन प्रकरणमा सांसदका महासचिवद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेट स्वीकार। राजनीतिमा प्रतिशोधका कारण को कतिखेर जेल पर्छ भन्ने थाहा नहुने प्रधानमन्त्री ओलीको भनाई। कारागारबाट दुर्गा प्रसाईको अपिल, म मरे पनि देश बचाउने अभियान नरोक्नु। शक्ति पृथकीकरण नहुँदा लोकतन्त्र अप्ठ्यारोमा पर्न सक्ने नेता शेखर कोइरालाको चेतावनी। टेरामक्स खरिद प्रकरणमा दिगम्बर झासँग विशेष अदालतले माग्यो 3 लाख रुपियाँ धरौटी। तराईमा खरेडी र सङ्कट, सिंहदरबारमै थुप्रियो बजेट। एक वर्षमा झन्डै 2400 प्रहरीले दिए राजीनामा, कारण के थियो त, यसबारे पनि महत्त्वपूर्ण समाचार। बागमतीको सत्ता राजनीतिले नेपाली काङ्ग्रेसका शीर्ष तहकै नेताहरूमा सुरु भयो किचलो। नेतै पिक्सेका गोटले बिथोलिँदै काङ्ग्रेस। नागरिक उन्मुक्ति पार्टीमा विवाद चर्किँदै बैठक नबोलाई बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मा दिएपछि रञ्जिता श्रेष्ठलाई निकालिँदै वीरगञ्जका स्थानीयहरूलाई पानी बाँड्दै नेपाली सेना। अख्तियारले आँखा चिम्लियो, गोकुल प्रसाद बास्कोटा उम्किए। अख्तियार प्रमुख राई विरुद्ध महाभियोग लगाउनमा के छ त व्यवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, देशभर मनसुनी वायुको प्रभाव, यी स्थानमा भारी वर्षाको सम्भावना लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राजनीतिक दबाव र प्रभावले अनुसन्धानमा अस्वाभाविक ढिलाइ गर्दा 70 करोड रुपियाँको घुस अडियो प्रकरणबाट पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले उन्मुक्ति पाएका छन्। दर्शक महानुभावहरू, छानबिन सुरु भएको 5 वर्षभित्र अनुसन्धान टुङ्ग्याउनु पर्ने कानुनी प्रावधान भए पनि पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटा मुछिएको बहुचर्चित 70 करोड अडियो प्रकरणमा अख्तियारले केही निर्णय नगरी हद म्याद कटाइदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेको 5 वर्षभित्र पनि अनुसन्धान नटुङ्ग्याई मुद्दा दायर गर्ने हदम्याद नै कटाइदिएको हो। घुस सम्बन्धी उजुरीको अनुसन्धानमा त्यति बेला 5 वर्ष हदम्याद थियो। 7 फागुन 2076मा तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रेस उत्पादन गर्ने कम्पनीका एजेन्टसँग लागत बढाएर घुस लिने कुराकानीको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भए लगत्तै बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै अनुसन्धान थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 वर्ष पुरा भइसक्दा पनि अनुसन्धान टुङ्गाएन। फागुन 2081मा बास्कोटाको अडियोमाथि अख्तियारले थालेको अनुसन्धान 5 वर्ष पुरा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 13मा भ्रष्टाचार भएको 5 वर्षभित्र आयोगले कारबाही नचलाएमा सो अवधिपछि यस ऐन अन्तर्गत कुनै पनि कारबाही चलाइने छैन भन्ने व्यवस्था रहेको छ। अडियो सार्वजनिक भए लगत्तै अख्तियारमा C 026 187 नम्बरको उजुरी परेको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित मन्त्री बास्कोटा, तत्कालीन सञ्चार सचिव महेन्द्र गुरुङ अनि सेक्युरिटी प्रेस केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलको मिलो महत्वमा चलखेल भएको उल्लेख गरिएको थियो। उजुरीमा मन्त्री बास्कोटाले करिब 3 अर्बको चलखेल गरेको त्यो विषय प्रधानमन्त्रीलाई थाहा भए पनि कारबाहीका लागि कुनै अग्रसरता नलिएको भन्ने उल्लेख थियो। अख्तियारले गोकुल प्रसाद बास्कोटा र सेक्युरिटी प्रिन्टिङ प्रेसको अनियमितताका करिब आधा दर्जन उजुरीमाथि विस्तृत अनुसन्धान अगाडि बढाएको थियो। सबै मिलो महत्वमा भएको काम हो, सबै मिलेर बचाए। त्यति बेलाको सरकारका मानिस त्यसमा मुछिएका थिए। सरकारले नियुक्ति गरेका मानिसहरूले अख्तियारबाट जोगाए, के अनौठो भयो र? गौरी बहादुर कार्की, पूर्वाध्यक्ष, विशेष अदालत। हो दर्शक महानुभावहरू, यो देशमा कारबाही नगरिनु पर्नेलाई गरिन्छ र गर्नुपर्नेलाई जोगाइन्छ भन्ने छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मध्यरातमा सातै प्रदेशका इन्चार्जहरूलाई आदेश दिँदै अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीतिर लागेकालाई फकाउनु नमाने कारबाही गर्नु भनेर पार्टीबाटै निष्कासन गर्न चेतावनी दिएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक गतिविधि अगाडि बढ्न नदिन आफ्ना माताहतका कमिटीहरूलाई निर्देशन दिएका छन्। साउन 8 गते राति बालुवाटारमा 7वटै प्रदेश इन्चार्ज र अध्यक्षहरूलाई भेला गरेर केपी शर्मा ओलीले जसरी पनि विद्यादेवी भण्डारीको समानान्तर राजनीतिक गतिविधि रोक्नुपर्ने बताएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा राति 10:40 सुरु भएको बैठक बिहान 3:30 बजेसम्म चलेको थियो। दर्शक महानुभावहरू, जहाँ केपी शर्मा ओलीले विद्यादेवी भण्डारीतिर लागेका नेता कार्यकर्ताहरूलाई फकाउन, सम्झाउन र नमाने कारबाही समेत गर्न निर्देशन दिएका हुन्। ओलीकै निर्देशन बमोजिम शनिबार नेकपा एमाले राष्ट्रिय युवा सङ्घ नेपाल लुम्बिनीका अध्यक्ष सुरज खरेललाई निष्कासन गरिएको बताइएको छ। उनले अध्यक्ष ओलीका विषयमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। भण्डारीको पक्षमा खुलेर धारणा राखेपछि खरेललाई कारबाही गरिएको नेकपा एमाले नेताहरूले बताएका छन्। बालुवाटार स्रोतका अनुसार बिहिबार राति 10:40 देखि बिहान 3:30 सम्म छलफल भएको थियो, जसमा 7वटा प्रदेशका इन्चार्ज र अध्यक्षहरूले भण्डारी राजनीतिक रूपमा सक्रिय हुँदै जाँदा एमालेको संस्थापन पक्षमा पर्न सक्ने प्रभावबारे ब्रिफिङ गरेका थिए। नवीकरण भइसकेको सदस्यता खारेज गरेर पार्टीमा सक्रिय हुन रोकिएपछि विद्यादेवी भण्डारीले मदन भण्डारी फाउन्डेसनबाट राजनीतिक अभियान चलाउने र त्यो झापाबाटै सुरु हुने सूचना पाएपछि बिहिबार रातिको बैठकमा यस्तो रिपोर्टिङ भएर काउन्टर रणनीति बनेको बताइएको छ। तर भण्डारीले शुक्रबार पत्रकार सम्मेलनमा आफ्नो सदस्यता कसैले खोज्न नसक्ने र आफू एमालेमै सक्रिय हुने बताए पनि राजनीतिक अभियानबारे केही नखुलाएको समेत बुझिएको छ। ओलीले यता यस्तो निर्देशन दिएका हुन्। दर्शकबिन, यसबीच यता भने देशमा सत्ता र धन आर्जनको घिनलाग्दो खेल जारी रहेको नेता भीम रावलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व उपाध्यक्ष एवं नेता भीम रावलले मध्य प्रदेशमा पानीको हाहाकार रहेको र 10वटा पालिकाले नीति, कार्यक्रम र बजेट नल्याई कानुन मिचेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा उनले प्रधानमन्त्री र राजनीतिक दलहरू यो विषयमा मौन भएको बताएका छन्। नेता भीम रावलले स्थायित्वको नारा दिने नेपाली काङ्ग्रेसभित्रै आफ्नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको उल्लेख गर्दै दलहरूमा सत्ता र धन आर्जनको होडबाजी चलेको समेत आरोप लगाएका छन्। उनले यो अवस्थालाई सत्ताको घिनलाग्दो खेलको संज्ञा पनि दिएका हुन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको 3 वर्ष मात्रै भयो, सहकारीको पैसा नेपाली काङ्ग्रेस एमाले खाएको अमरेश कुमार सिंहले बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। उनले विगत 30 वर्षदेखि देशमा सहकारीको रकम हिनामिना गर्ने मुख्य दोषी नेपाली काङ्ग्रेस र नेकपा एमाले भएको दावी गर्दै 3 वर्ष अघि मात्रै राजनीतिमा आएका रवि लामिछानेलाई फसाउन खोजिएको बताएका छन्। यसैबीच रविलाई फसाउने षड्यन्त्र भए 84मा पुराना दलहरूको जमानत जफत हुने समेत उनले बताएका छन्। उनले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। देशका पुराना राजनीतिक दल र तिनका शीर्ष नेताहरूमाथि संस्थागत लुट मचाइएको र सत्ता नछाड्ने प्रवृत्ति हाबी भएको समेत उनले आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सुरु गरेको हस्ताक्षर अभियानमा एकबद्धता जनाउन पार्टी कार्यालय पुगेका उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। सांसद सिंहले यदि रवि लामिछानेलाई फसाउने षड्यन्त्र भए 2084को चुनावमा पुराना दलहरूको जमानत जफत हुने पनि चेतावनी दिएका छन्। यो दिन नआओस् कि रविलाई भित्र राख्दा यिनीहरूको 84मा जमानत जफात होस्। उनले भने उनले नेपाली जनतालाई न्यायको पक्षमा र रवि लामिछानेको पक्षमा उभिन आग्रह गरेका छन्। पुराना नेताहरूको सत्तामोहमाथि व्यङ्ग्य गर्दै उनले भने अमेरिका जस्तो देशमा 8 वर्ष राष्ट्रपति भएपछि ओबामा घर जान्छन्। यहाँ 5 पटक प्रधानमन्त्री भएका 82 वर्षका नेता छैटौं पटकका लागि किन कि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने भनेर दुई बाटो खोजिरहेका छन्। यस्तो प्रवृत्तिले देश नचल्ने बताएका छन्। उनले भुटानी शरणार्थी प्रकरणलाई आफूले सांसदमा सर्ट खोलेर उठाए पनि ठूला दलको मिलो महत्वमा दबाइएको आरोप लगाएका छन्। भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? काङ्ग्रेस एमाले सांसदमा छलफल नगर्ने सहमति गरेर त्यसलाई दबाए उनले भनेका छन्। सिंहले विगत 30 वर्षमा देशका विश्वविद्यालय, अस्पताल प्रशासन र प्रहरी सङ्गठनलाई दलहरूले नै बिगारेको आरोप समेत लगाएका छन्। उनले भने यो देशको विश्वविद्यालय कसले बिगार्यो, अस्पताल प्रशासनलाई कसले समाप्त पार्यो, प्रहरीलाई निष्पक्ष हुन नदिने काम कसको हो? सिंह काङ्ग्रेस एमालेका शीर्ष नेताहरूलाई बिना सुरक्षा जनता माझ हिँड्न चुनौती दिँदै यदि त्यसो गर्न सके आफूले राजनीति नै समर्पण गर्ने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट एमालेका निलम्बित सचिव र प्रतिनिधि सभाका निलम्बित सांसद टोपबहादुर रायमाझीको मुद्दा छिटो टुङ्गोमा पुर्याउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अर्घाखाँची जिल्ला सभापति हरिप्रसाद भूषालले माग गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 वर्षदेखि पूर्वपक्षका लागि हाल भद्र जेलमा थुनामा रहेका नेता रायमाझीलाई हिजो भेटेर सभापति भूषालले यस्तो बताएका हुन्। लामो समयसम्म मुद्दा अदालतमा विचाराधीन हुँदा अर्घाखाँची प्रतिनिधि विहीन भएकाले दोषी वा निर्दोष जे भए पनि फैसला चाँडै आएमा जिल्लाको समग्र विकास निर्माणको काममा सहजता हुने उनको भनाइरहेको छ। एउटा निर्वाचित जनप्रतिनिधिलाई पूर्वपक्षमा यति लामो समय जेल राख्दा अर्घाखाँचीलाई प्रतिकूल प्रभाव पर्यो। जिल्लावासीको नाताले म आग्रह गर्दछु, फैसला छिटो होस्, सभापति भूषालले भनेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचित 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य रायमाझीका प्रतिस्पर्धी रहेका भूषालले तेस्रो स्थान हासिल गरेका थिए। केही दिन अघि नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले रायमाझीलाई भद्र जेलमा भेटेर रायमाझीमाथि राजनीतिक पूर्वाग्रह भएकाले चाँडै फैसला भई रिहाई हुने अपेक्षा गरेका थिए। दर्शक पनि यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। अध्यक्ष दाहालको निवासमा भएको उक्त भेटमा मुलुकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। वामपन्थी ध्रुवीकरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिबारे समीक्षा, कम्युनिस्ट शक्ति एकबद्ध गर्न भएका प्रयास, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रबीच भएका युद्ध र त्यसको प्रभाव तथा सरकारको कार्यशैलीबारे छलफल भएको एकीकृत समाजवादी पार्टीका स्थायी समिति सदस्य आलोक रायमाझीले जानकारी दिएका छन्। दुई पार्टीका अध्यक्षबीचको भेटघाटमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच भएका सहकार्य तथा एकताको सम्भावना, सैद्धान्तिक आधार र प्रक्रियागत विषयमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय वाम एकताको चर्चा चलिरहेका बेला र विद्यादेवी भण्डारी लगायतलाई एकै ठाउँ ल्याउने चर्चा चलेका बेलामा माधव कुमार नेपाल र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभाको बैठक अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा विधेयकमाथि संशोधनकर्तासँगको छलफलका क्रममा उनले विधेयकमा रहेको प्रावधान संविधान र संघीयताको प्रावधान विपरीत रहेको भन्दै आपत्ति जनाएका छन्। सुकुम्बासी समस्या समाधान गर्न भूमि ऐन र वन ऐन पर्याप्त रहेकाले भूमि सम्बन्धी विधेयक ल्याउन आवश्यक नरहेको उनले बताएका छन्। अध्यक्ष यादवले सुकुम्बासीको नाममा हुकुमवासीहरूलाई जग्गा बाँड्ने काम भएको समेत बताएका छन्। त्यस्तै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको जग्गा वा स्वीकृत लिएको जग्गा बेचबिखन गर्न नपाउने व्यवस्था राख्नुपर्ने सुझाव दिएका छन्। उनले अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउँदै जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कन समेतको आधार तयार गरी सोही आधारमा सम्बन्धित स्थानीय तहको कार्यपालिकाले गरेको निर्णय बमोजिम दस्तुरले जग्गाको स्वामित्व उपलब्ध गराउन सक्ने व्यवस्था राख्नुपर्ने संशोधन रहेको जानकारी गराएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारले निर्णय गरेको छ। अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय सहायता सामान्य महाशाखा प्रमुख धनीराम शर्माले पनि अमेरिकी सरकारले नेपालमा एमसीसीले निरन्तरता पाउने विषयमा जानकारी गराएको बताएका छन्। नेपालमा कार्यान्वयनमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कम्प्याक्टलाई निरन्तरता दिने निर्णय अमेरिकी सरकारले गरेको छ। अमेरिकी सरकारले गरेको वैदेशिक सहायता समीक्षाले एमसीसी नेपाल सम्झौताको कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस गरेको जानकारी नेपाल स्थित अमेरिकी दूतावासका प्रवक्ताले दिएका छन्। यस निर्णयबारे नेपाल सरकारलाई आफूले सूचित गराइएको पनि उनले बताएका छन्। अमेरिकी दूतावासको अनुसार 50 करोड अमेरिकी डलर हालको विनिमय दर अनुसार 68 अर्ब 50 करोड रुपियाँ बराबरको एमसीसी सम्झौता र त्यसमा नेपाल सरकारको थप 19 करोड 70 लाख अमेरिकी डलर करिब 27 अर्ब रुपियाँको योगदानले विद्युत प्रसारण, पूर्वाधार निर्माण र सडक सञ्जाल सुधार गरी समृद्ध र क्षेत्रीय ऊर्जा प्रवर्धनमा टेवा पुर्याउने बताइएको छ। अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय सहायता सामान्य महाशाखा प्रमुख धनीरामले पनि अमेरिका सरकारले नेपालमा एमसीसी निरन्तरता पाउने विषयमा जानकारी गराएको पनि बताएका छन्। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडमा छेडखानी प्रधानमन्त्री केपी शर्मा ओलीकै तहबाट भएको भन्ने आरोप खेपिरहेको अवस्थामा कुलिङ अफ पिरियडको गडबडीको छानबिनमा प्रधानमन्त्रीलाई भेटेको सांसदका महासचिवले स्वीकार गरेका छन्। सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था राख्न नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको स्वीकार गरेका छन्। उनले मुख्य सचिव एकनारायण अर्यालको अनुरोधमा अनुसार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग भेटका लागि सहजीकरण गरेको पनि बताएका छन्। राज्य व्यवस्था समितिबाट पास हुँदा सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियडको अवधि 2 वर्ष राखिएको तर प्रतिनिधि सभाबाट पास भएर आउँदा त्यो व्यवस्था हटाइएको विषयमा छानबिन गरिएको संसदीय विशेष छानबिन समितिसँग महासचिव पाण्डेले सो कुरा बताएका हुन्। विशेष समितिले गत बुधबार गरेको सोधपुछको क्रममा पाण्डेले भनेका छन्, मलाई मुख्य सचिवले फोन गरेर सम्माननीय दुवैजनासँग भेट्न पर्यो, त्यहाँ समय मिलाउनु पर्यो भन्नुभयो, मैले मेरोमा आउँछु समय मिलाउँछु भन्नु पर्यो भनेपछि सहजीकरण गरेको उनले बताएका छन् र प्रधानमन्त्री ओलीसँग भेटेको उनले स्वीकार गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता टेरामक्स प्रकरणमा दिगम्बर झासँग विशेष अदालतले 3 लाख रुपियाँ धरोटी मागेको छ। टेरामक्स प्रकरणमा आरोपित बनाइएका नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झासँग विशेष अदालतले 3 लाख रुपियाँ धरोटी माग गरेको छ। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले झासँग 3 लाख रुपियाँ धरोटी माग गरेको हो। कानुनी प्रक्रिया बिना नागरिकको गोप्य विवरणमा पहुँच राख्न रोक लगाएको अवस्थामा झा लगायत प्राधिकरणका सञ्चालक समितिका प्राधिकरणहरूले टेरामक्स खरिदको निर्णय गर्दै प्रक्रिया अगाडि बढाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता वीरगञ्जका स्थानीयहरूलाई नेपाली सेनाले पानी बाँडिरहेको छ। यति बेला मधेसमा खडेरीका कारण यसपालि पिउने पानीदेखि सिँचाइसम्म प्रभावित भएको छ। वर्षा नहुँदा खेत रोपाई हुन सकिरहेको छैन भने कतिपय गाउँहरूमा खानेपानीको हाहाकार देखिएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाको 32वटै ओडामा खानेपानी समस्या छ। ओडा नम्बर 19 बिन्दवासनी र 24मा गडुवामा झन ठुलो समस्या छ खानेपानीको। खानेपानी समस्या समाधानका लागि मधेस प्रदेश सरकार, नेपाली सेना, स्थानीय जनप्रतिनिधि र खानेपानी संस्था मिलेर पनि पानी वितरण गरिरहेका छन्। नेपाली सेनाको मध्यपूर्वी पूर्वी पृतना हेडक्वार्टरको 28 बाहिनी अन्तर्गत श्री जङ्गगणले दैनिक 3 चरणमा बिहान 7 बजे, दिनको 2 बजे र साँझ 6 बजे पानी वितरण गर्दै आएको छ। 6वटा दमकलबाट दैनिक 90,000 लिटर पानी वितरण गरिरहेको गणपति प्रमुख सेनानी लोकेन्द्र कार्कीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने तराईमा खडेरीको सङ्कट छ। सिंहदरबारमै बजेट थुप्राएको भन्ने आरोप पनि लागेको छ। अन्न भण्डार तराईले मध्यम मनसुनमा सुक्खा खडेरी भोगिरहँदा जलस्रोत तथा सिँचाइतर्फको बजेट भने सिंहदरबारले ओगटेको पाइएको छ। खडेरीबाट नागरिक र कृषि क्षेत्रलाई जोगाउन द्रुत कारबाही ऱ्यापिड एक्सनमा जानुपर्ने प्रदेश र स्थानीय तहका कनिका छरेर सरकारले जलस्रोत तथा सिँचाइ क्षेत्रतर्फ छुट्याएको बजेट सँगमै राखिएको हो। जलस्रोत तथा सिँचाइ क्षेत्रका लागि सरकारले चालु आर्थिक वर्षमा जम्मा 37 अर्ब 71 करोड 85 लाख रुपियाँ विनियोजन गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको वार्षिक विकास कार्यक्रममा यो तथ्याङ्क उल्लेख गरिएको छ। यो बजेटमध्ये सङ्घले नै 36 अर्ब 44 करोड 79 लाख रुपियाँ राखेको छ। प्रदेशमा 1 अर्ब 36 करोड 8 लाख र स्थानीय तहमा 23 करोड 38 लाख रुपियाँ मात्रै पठाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बागमतीको सत्ता राजनीतिले काङ्ग्रेसका शीर्ष तहमै किचलो सुरु भएको छ। नेतै पिक्सेको गुटले वातावरण बितलिएको हो। नेपाली काङ्ग्रेसका बागमती प्रदेशमा देखिएको सत्ता लफडाले काङ्ग्रेस केन्द्रीय तहमा पनि प्रत्यक्ष प्रभाव परेको छ। सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता डाक्टर शेखर कोइरालादेखि महामन्त्री गगन थापा हुँदै आधा दर्जनभन्दा बढी केन्द्रीय नेताहरूको गुट बागमतीमा छ। सभापति देउबा, वरिष्ठ नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा, नेता कृष्ण प्रसाद सिटौला, उप प्रधानमन्त्री समेत रहेका नेता प्रकाशमान सिंह, पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, महामन्त्री महालक्ष्मी उपाध्याय डिना र मोहन बहादुर बस्नेतका प्रत्यक्ष गुट फरक फरक ढङ्गले चलिरहेका छन्। यसमा सभापति देउबाको समर्थन प्रदेश कार्यसमिति सभापति इन्द्रबहादुर बानिया तिर देखिएको छ। गुटका हिसाबले लामा पनि देउबाकै विश्वासपात्र हुन्। दुई दिन यता यी माथिका नेताहरूबीच शक्ति सङ्घर्ष सुरु भएको छ, जसले बागमती प्रदेश सरकार विघटनको संघारमा पुगेको छ। धेरै विवाद आउने अवस्था देखिएपछि पार्टीले केन्द्रबाट सहजीकरण गर्ने जिम्मा नेता राजन केसीलाई दिएको बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्न सक्छ भन्न नसकिने भन्दै चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्न सक्छ भन्न नसकिने बताएका हुन्। आइतबार पर्यटन मन्त्रालयद्वारा आयोजित बीपी कोइराला राष्ट्रिय पुरस्कार समर्पण समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाग्रह प्रतिशोधको अवस्थामा जो जति बेला पनि जेल पर्न सक्ने चेतावनी दिएका हुन्। अन्तिम राजा ज्ञानेन्द्र शाहले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध स्थायी आयोग गठन गरी छानबिन गरेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्ता ड्रामा नौटंकी विरुद्ध अस्तिसम्म लडेको समेत बताएका छन्। यसैबीच अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लगाएकै थियो। नेताहरूलाई घर घरमा जेलमा थुन्ने, सरकारी राज्यका निकायहरू छाडेर आफ्ना खुसीले अराएका मान्छे लगाएर थुन्न, मुद्दा लगाउने, फसाउने ती काम त तानाशाही तथा शाही छानबिन आयोग कि के भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भने। यसै बेला दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा पठाएको भन्दै यसै गरी नै बाहिर विरोध भइराखेको छ। केपी शर्मा ओलीले भने ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउबाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो, योभन्दा ड्रामा अरू के हुन्छ? यो ड्रामालाई के नाम दिने? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लडेकै हौँ भन्दै उनले विद्यादेवी भण्डारीतर्फ औँलो सोझाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा 6 घण्टा लोडसेडिङ भनेर प्रकाशित सूचना नै गलत भएको ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, औपचारिक रूपमै लोडसेडिङ हो भनेर दर्शक महानुभावहरू सेड्युल निकाले तापनि नेताहरू भने यसलाई स्वीकार गर्न तयार छैनन्। यसैबीच ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले चितवनमा लोडसेडिङ भनिएको कुरा झुट्टो भएको भनी आफ्नो बचाउ गरेका छन्। आइतबार काठमाडौँमा आयोजित सामुदायिक विद्युतीकरण उपभोक्ता महासङ्घको कार्यक्रममा प्रवेश गर्नु अगाडि पत्रकारहरूसँग कुराकानी गर्दै खड्काले चितवनमा लोडसेडिङ गर्ने कुरा सत्य नभएको बताएका छन्। शनिबार चितवनमा दैनिक 3-3 घण्टा विद्युत आपूर्ति अवरुद्ध हुने सूचना जारी भएको कुरामा उनले प्रकाशित सूचनाको लेखाइ नै गलत भएको बताएका छन्। उनले भने लोडसेडिङ होइन, उहाँहरूको लेखाइ गलत भएको हो। पानी तान्ने पम्पका लागि लाइन मिलाउनु पर्ने भएकाले 2 दिनका लागि बेलुका काम गर्ने समयमा पानी तान्ने पम्प नचलाइदिन भनेको हो। दीपक खड्काले भने लोडसेडिङको तालिका नै भनेर सूचना आयो नि भन्ने पक्षमा खड्काले भने त्यो गलत लोडसेडिङ छैन भनेर जवाब फर्काएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर लोडसेडिङ भएको भन्दै जनताहरू आक्रान्त भइरहेको अवस्थामा औपचारिक रूपमै चितवनमा लोडसेडिङको तालिका निकालेपछि जनता आक्रोश भएपछि उनीहरूले आफ्नो बचाउ गरेका हुन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता नाउपाको कार्यवाहक अध्यक्ष बास्तोलालाई दिएपछि यति बेला नाउपामा हङ्गामा मचिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी शिव बास्तोलालाई दिएपछि यति बेला हङ्गामा मचिएको हो। श्रेष्ठले स्वास्थ्य समस्याको कारण देखाउँदै पार्टीको नेतृत्व गर्न असमर्थ भएको जानकारी दिँदै वरिष्ठ नेता शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको रूपमा तोकिएको जानकारी दिएका छन्। श्रेष्ठले पोखरा महानगरपालिका 6 कास्की निवासी बास्तोलालाई पत्रमार्फत कार्यवाहक अध्यक्षको जिम्मेवारी दिँदै आफ्नो अनुपस्थितिमा पार्टी सञ्चालन र निर्णय प्रक्रियालाई नियमित रूपमा अगाडि बढाउन आग्रह गरेकी छन्। मेरो स्वास्थ्य अवस्था केही दिनदेखि असहज छ र पार्टी गतिविधिमा सक्रिय रहन नसक्ने भएकाले यो निर्णय गरिएको पत्रमा लेखिएको छ। श्रेष्ठद्वारा जारी पत्रमा केन्द्रीय कार्य समिति, प्रदेश समिति र जिल्ला कार्य समितिहरूलाई बोधार्थ पठाइएको छ। पार्टीले यस परिस्थितिमा एकता, अनुशासन र नियमित काम कारबाही सुनिश्चित हुने अपेक्षा राखेको समेत श्रेष्ठले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद पन्तले राष्ट्रिय सभामा अख्तियार प्रमुख प्रेम राईलाई महाभियोग लगाउनु पर्ने आवाज उठाएका छन्। नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सदस्य सभा सांसद कमला पन्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई महाभियोग लगाउनु पर्ने बताएका छन्। अख्तियारले दायर गरेको वाइट बडी जहाज खरिद प्रकरणको फैसलाको पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएको थियो। उक्त फैसला सार्वजनिक हुँदा विशेष अदालतले अख्तियार प्रमुख प्रेम राईकै भूमिकामाथि प्रश्न उठाएको थियो। अदालतले च्यानमुखी अभियोजन गरेको भन्दै राईमाथि नै प्रश्न उठाइएको थियो। त्यसतर्फ लक्षित गर्दै नेपाली काङ्ग्रेस सांसद पन्तले आइतबारको राष्ट्रिय सभाको बैठकमा अख्तियार प्रमुख प्रेम राई विरुद्ध महाभियोग लगाउनु पर्ने बताएका छन्। राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घटिरहेको भन्दै उनले राजनीतिक दलहरूबीचको पारस्परिक अविश्वास र सेवा प्रदायक तथा सेवाग्राहीहरूबीच समेत विश्वासको सङ्कट बढिरहेको उल्लेख गर्दै यसप्रति सरकार गम्भीर बन्नुपर्ने बताएकी हुन्। वाइट बडी जहाज खरिदबारे हालै अदालतबाट पूर्णपाठ आयोग त्यसले 2073 वैशाखमा दुईवटा वाइट बडी विमान खरिद अगाडि बढाइँदाका तत्कालीन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव अहिले अख्तियार प्रमुख हुनुहुन्छ। व्यक्तिगत रूपमा केही भन्नु छैन उहाँलाई, तर उहाँमाथि विशेष अदालतले प्रश्न उठाइराखेको छ। अन्यायमाथि मुद्दा अभियोजन गरे तापनि प्रमुख राईप्रति चयनमुखी अभियोजन गरेकोमा आपत्ति जनाइएको छ।